हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ।
अल्छे
ल अल्छी आफूले आफूलाई भनेको, तँलाई पो मैले कुक हुनुहुन्छ भनेको त। हामी चाहिँ पानी लिन जाँदैछौँ। यहाँ अरू चाहिँ खाना पकाउँदैछन्। जेसिबी नै पुरेछ। Thank God धन्न मान्छेलाई चाहिँ केही भन्नु छ। अब जानु होला नि, एकदमै बादल लागिरहेछ, ए ढुसे लागिरहेछ। जिन्दगीमा लाइफमा भनेको नयाँ नयाँ कुराको एक्सप्लोर गर्न पाइने हो। अब परेवाको मुटु बोकेर त हुँदैन, डह्रो पार्नु पर्यो होइन भाइ?
जय माहिष्मती की जय, भद्रकाली जय, शम्भु शिव।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ म बिहान बिहानै भिडियो गर्न आइरहेको छु। ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ धरान हो। अनि हामी चाहिँ अहिले टाकुरेमा छौँ, हाइकिङमा। हिजो आएको थियौँ, हिजो आएको अनि मजाले रमाइलो पनि गऱ्यौँ, रमाइलो भयो। तर राति चाहिँ पानी परेर हामी चाहिँ यो घरमा आएर बस्यौँ। अनि म हजुरहरूलाई यो भिडियो पनि, रातिको भिडियो पनि यहाँ एड गर्न चाहन्छु। अनि आज चाहिँ हामी किन मैले बिहान बिहानै भिडियो स्टार्ट गरेँ भने अब हामीहरू हिजो त हिजो बिहान घरदेखि हिँडेर, बिहानभन्दा पनि खाना खाएर घरबाट हिँडेर आएर अनि त्यहाँनिर बास बसेर खाना खाना पकाएर गरेको थियौँ। अब आज चाहिँ हाम्रो अब फेरि यताबाट जाने प्लान छ, तर खै मौसम अलिक पानी पर्ला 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 जस्तो छ, खै अब के हुन्छ। अनि अब आजको चाहिँ भिडियो स्टार्ट गर्दैछु। चाहिँ यस्तो भइरहेछ है, टेन्ट छ हाम्रो,
सबैले फोटो उयो बाल्नु त, टर्च बाल्नु त सबैले एकछिन एकछिन।
टेन्टमा सुताइ छ है गाइस हाम्रो चाहिँ। अब यस्तै हो, चाहिँ पानी परेर माथि डाँडादेखि झऱ्यौँ, बिजुली पनि चम्किँदैछ,
मेगा टेन्ट
जुत्ता पनि छ, चट्याङ पनि हान्छ कि हालेको भने।
जुत्ता पनि छ, चट्याङ पनि हान्दैछ। अनि हामी चाहिँ तर केही छैन, अब नयाँ कुराको एक्सपिरियन्स भयो नि त। अब सबै किसिमको हामीले अनुभव चाहिँ गर्नुपर्छ।
छाता ल्याउनु भएन?
अनुभव भयो आज।
मेरो छाता कहाँ छ? त्यो बन्द गर्दा रितेश, त्यो छाताले हावाले उडाउँछ।
यो चाहिँ धरान हो, धरान। अहिले पनि पानी हल्का पर्दैछ। अनि यता भनेको चाहिँ सबै जोस्, यता हाम्रो गाउँ चाहिँ यता पर्छ, यतातिर पर्छ। यता भनेको हामी चाहिँ यो डाँडामा, यो हो यो डाँडामा आएको। बिहान बिहानै होला उठेर कति 6 बज्दैछ। अब हिजो ढिलो सुत्यो नि त गलेर। अनि म चाहिँ आज यता गाउँतिर आउँदैछु मर्चा खोज्नु। मर्चा पाउँछ यता डाँडोको मर्चा। अनि मर्चा लिन जाँदैछु, छ कि छैन सोध। यता पनि गाउँ छ, यहाँ 3-4 घर छ। भ्यू चाहिँ एकदम राम्रो छ, बेस रमाइलो भयो। सेरे खोला पनि देखिँदैछ। हामी चाहिँ फेरि चढ्दैछौँ, अब खानपिन गर्ने अनि फेरि जाने। यहाँदेखि पनि भ्यू देख्न सक्नुहुन्छ, गलियो खुल्ला भएको छ। फेरि एकछिनै पानी पर्छ भन्न सकिँदैन, किनभने यहाँको वेदर त्यस्तै हो क्या, एकैछिनमा पानी पर्छ। हामी बसेको घर ऊ तल, हामी बसेको रातो त्यो घर हो, त्यहाँदेखि हिँड्दै आएको। अनि केटाहरू अघि आएर, हजुर आगो फुक न, फुकेको यहाँ छ, आगो फुक न।
अब कफी सफी खाने अनि भात सात खाने अनि चल्दिने नेपालको झन्डा।
को कता को कता हिँड्छन्
के चाहिँ हौ, म त उयो लिनु गएको मर्चा,
घर नै पुगेर आइसक्यो।
अनि उहाँनिर गफ गर्नु परेन, वात्त पर गर्नु
ग्यास सुतेको यो
गफ गरेको अनि चिया दिनुभयो, रक्सीहरू सोध्नुभयो। अनि
भएर बनाएको छैन।
अनि ए चियाभन्दा अगाडि हो,
आगो फुकेर बसाउ न त नि अर्कोमा
हुन्छ हुन्छ बसाल त। केमा बसाल्छौ अनि?
सानो त्यो एउटा टप्पे उयो छैन।
ए ल ल ल बसाल।
तँलाई त भ्लग भन्दा केही आउँदैन।
अनि के आउँछ त हौ मलाई, अरू केही आउँदैन। हामी चाहिँ पानी लिन जाँदैछौँ। यहाँ अरू चाहिँ खाना पकाउँदैछन्, अनि खानाको लागि पानी त चाहियो, त्यही भएर पानी लिएर जाँदैछौँ भाइहरूसँग। म गाइज भन्नु मन लाग्दैन किन, यहाँ चाहिँ एकदम जुका लाग्ने रहेछ। पानी खोज्न जाँदैछौँ, कता कुवा छ अरे, खोल्ची छ अरे हौ, खोल्ची कता। पानी लिन आएको, नपाएर हामीले त भेटिनौँ, ऊ भाइहरू जाँदैछन्। यो सबै तितेपाती घारी हो। भेटेन पानी नै, यहाँ कुवा छ भनेर सुनेर आएको, भेटेन। अब पर घरमै जानुपर्छ जस्तो छ। जुन हामी बसेको घर हो त्यो चाहिँ ए यहाँ छ घर, त्यतै जानुपर्ने भयो। झ्याउकेरी पनि बाँच्दैछ। अहिले चाहिँ सबै खुलेको छ। भेडेटारहरू उता पर्छ, त्यो नाम चाहिँ यता छ। ल मलाई झुक्काउनुलाई घारीतिर लुकेर तर्साउनु खोजेको अरे, जुका परेर।
ए
खै कता छ ए जुकाहरू?
सत्य हेर्दिनु त्यो पब्जीमा यस्तो गरेर हेर्दैन, यस्तो गरेर हेर्दैन पब्जी।
यहाँ नि
स्कुलेहरू पनि धेरै टाढोबाट आउनु हुँदो रहेछ यहाँ चाहिँ। तिम्रो नाम के हो भाइ?
रबिन मगर।
रबिन मगर। कतिमा पढ्छौ?
4।
हो ल बाई।
बाई।
के भन्नु, खिच्चा गर्नु मन लागेन, इनोसेन्ट अनुहार थियो क्या, अनि खिच्चा गर्नु मन लागेन। धेरै टाढो यहाँदेखि चाहिँ जस्तै 2-3 घन्टा हिँड्नु पर्दो रहेछ क्या स्कुल जानुको लागि। टाढो रहेछ स्कुल, धेरै दुःख रहेछ। अब हाम्रोतिर चाहिँ त्यस्तो छैन, त्यही भएर कतिले त थाहा हुँदैन नि त। यस्तो भिड पर परको डाँडाहरूबाट पनि आउनुपर्छ अरे, अनि धेरै हिँड्नु पर्दो रहेछ स्कुल पढ्नुको लागि। चुरी भन्ज्याङ भन्ने ठाउँ जानु पर्दो रहेछ यहाँदेखि, त्यस्तै 2 घन्टा जति होला हिँड्नुपर्ने रहेछ। दुःख रहेछ पढ्ने विद्यार्थीहरूको लागि। हामी चाहिँ स्टिल पानी नपाएर अब त्यता घरतिरै जाँदैछौँ। मेन गेटमै आइसक्यौँ पानी लिनु। मेन गेट यो भयो। झ्याउकेरी चाहिँ यहाँ चाहिँ बिहान पनि बाँच्दो रहेछ। उनीहरू जान्छन्, म त यहीँ बस्दै गर्नु पऱ्यो। अहिले चाहिँ पुरा खुलिरहेछ। यो चाहिँ धरान। यता चाहिँ हाम्रो पानबारी हो यो। उता सतीसाले सबै देखिन्छ। हामी चढ्नु यहाँ माथि हो हामी चढ्ने चाहिँ। यहाँबाट भाइहरूले पानी ल्याउँदैछ एक गैला, अनि पुऱ्याउनु पर्ने चाहिँ यहाँ माथि हो, त्यतिकै हिँड्दा त आधी घन्टा लाग्छ। अब हेरौँ कसरी, म त बोक्न सक्दिनँ होला।
बोल्न लाग्नु भएको थियो भिडियो।
ऊ बोकेर जाँदैछौँ। म चाहिँ यस्तै भिडियो गरेर बोल्न आँटेको थिएँ, ऊ त्यो भाइको जुका परेछ कि खुट्टामा, जुका परेछ खुट्टामा, अनि उसले यस्तरी फ्यालेको झट्काएर मेरो मुखमै लागेको। कस्तो कमेडी क्या। हाम्रो चाहिँ लु दिउँसोको खाना खाने बेला भएको छ। यहाँ चाहिँ पुरा हाम्रो भाग लाग्दैछ। यहाँ चाहिँ हाम्रो सुप रहेको छ, यहाँ चाहिँ सुप रहेको छ।
यसरी सबै बाँडिहाल्ने एकैचोटि, थप्ने पाराले होइन।
यहाँ चाहिँ अब हाम्रो सब्जी, हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ।
अल्छे हाम्रो
ल अल्छी आफूले आफूलाई भनेको, तँलाई पो मैले कुक हुनुहुन्छ भनेको त। हाम्रो चाहिँ खाना रेडी भयो। यहाँ सुप हल्का फाल्टै छ, यो चाहिँ हाम्रो करेन्ट चाउचाउ हो। अनि खाना अब यस्तै त हो नि हाम्रो हाइकिङमा, अब भिआइपी घरको जस्तो हुँदैन।
केटाहरू
अब म
म दिए पो त हातमा मान्छे पानी सुनायो
यहाँनिर हाम्रो चाहिँ यहाँ राउन्ड टेबल पनि छ, सबै कोही कता कोही कता खाँदैछन्।
भयो भाइ। अब
तपाईँलाई अलिक साइडमा हालिदिउँ यो चाउचाउ,
अब टेस्ट गरौँ,
त्यही माथि भातको माथि हाल्नु,
सिसी पनि गर्नु पऱ्यो।
यहाँ यहाँ हालिदिएँ नि त, ल त
जो खाना छ जाडो ठाउँमा जस्तो पनि मिठै हुन्छ।
यहाँ हालिदिउँ, यहाँ हालिदिएँ नि त। ल
पानी चाहिँ नलिकन बस्छ। ल पानी खा
म पानी खान्न भातसँग कहिले पनि,
यो मैले एक बटुका छ नि, मैले
भाइ।
पानीसँग भात म कहिले खान्न।
खाएको एक बटुका पनि उब्रिने रहेछ लास्टमा मलाई त।
यहाँ छ त भाइ चोकै,
होइन त, एक बटुका रहेछ यहाँ। भयो त,
नुन लागेन कसलाई?
पूजन यो कति
यस्तो चिलमा टाइटानिकमा खाना खाइँदैछ, हावा सरर आएर। आएको छैन, म त आएँ त नि। ए हावा सरर आइरहेछ, भ्यू हेर्दै खानुको मजै फाल्टै छ नि। यता फाल्टै टोली छ, टोली त एउटै हो तर नअटेर कोही कता कोही कता। मेरो चाहिँ यहाँ चाहिँ अब म पनि खानुपर्ने हुन्छ, कुकुरले खाइदिन्छ फेरि।
सबैभन्दा सानो थालमा चाहिँ म खाना आँटेको आज।
भिडियो पो भयो। यो मैले भिडियो गरेको, आउन भिडियो पनि।
भिडियो
अघि फोटो खिचेको त, अहिले चाहिँ भिडियो क्या। ल
नाटक फेरि, नाटक फेरि।
25 गर्नु।
के बोले भाइ? अब के बोले, के बोले, के जथाभावी बोले?
हामी चाहिँ अब यहाँदेखि यता हर्दियातिर हुँदै जान लागेको। अब यहाँ बस्यो खाइयो, एक दिन बस्यौँ। अब हामी बेलुका चाहिँ घर पुग्छौँ भन्ने हाम्रो टार्गेट छ। अब हेरौँ के हुन्छ। अब भाइहरू अब कति हिँड्न सक्छन्, अब भा पर्खिँदै लानुपर्ने हो कि हिजोको मैले जस्तै अब के गर्ने हो थाहा छैन।
म त सक्छु,
अब हामी अब यता जान आएको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। अनि एकदम रमाइलो भयो। अब अरूलाई चाहिँ कस्तो लाग्यो, मलाई चाहिँ अनेस्टली भन्दाखेरि राम्रो लाग्यो। अब फेरि फेरि हेर्दै गर्नु होला। हामी यता जान्छौँ, अब कता कता जान्छौँ।
सबैभन्दा हिँड्नु नसक्ने चाहिँ सोही हो।
स्टे ट्युन। यी यहाँ राम्रो देखिरहेछ अहिले चाहिँ। यताबाट जानुपर्ने ऊ तल घर
मलाई त थाहा छैन।
हिँड्दैछौँ हामी चाहिँ।
यता देखा न जुत्ता पानी।
हिँड्न नसक्ने पार्टीहरू चाहिँ पछाडि छन्।
अँ त चाहिँ हिँड्न सक्ने हो, त छोड। त चाहिँ हिँड्न सक्ने हो, त छोड। नल मलाई बस्छ।
मुकुले हिँड हौ छिटै हिँड, हिँड्नै सकेन यो त, कति पर्खिनु, सबैले छोडिसक्यो। 11 बजिसक्यो, यहाँ छौँ कतिखेर हो हामी। तर मौसम चाहिँ एकदम बसौँ बसौँ लाग्ने खालको छ। अब हामी चाहिँ फर्किँदैछौँ। अनि हामी चाहिँ कता त्यता जाने भएनौँ, किनभने बाटो अप्ठ्यारो छ भनेर हामी चाहिँ जुन बाटो आयौँ त्यताबाट फर्किँदैछौँ। अनि यहाँनिर सागसब्जीहरू पनि पाउँछ नि त, अर्ग्यानिक पाउँछ। यहाँ उहाँहरूले पनि बजारै बेच्न लानुहुन्छ, अनि त्यही भएर हामी पनि लैजाऊँ, बजारकै भाउ दिन्छौँ। अब उहाँहरूले त यहाँदेखि भाडा पिटाएर लानुपर्छ होइन, अनि 40ले दिनुहुन्छ अरे धरानमा लगेर। अनि हामीलाई पनि दिनु नि त्यसरी नै भनेको होइन अरे, 50ले अरे होइन। अनि ठिकै छ नि त 50ले बेच्नु, हामीलाई नै 50ले बेच्नु, तर ठिक्क ठिक्क खाने खाने खालको त्यो। अब यति लामो लामो हाँगाइसँग हुन्छ नि त इस्कुसको उयो, अनि हाँगाइसम्म हुन्छ र हामीलाई पनि 50ले नै दिनु भनेर गरेको। तपाईँहरूले भने जस्तो हुन्छ, जे जे भन्यो त्यही त्यही हुन्छ अरे, कस्तो क्या नापेको। अनि अब हामीले पनि त फ्रीमा लानु त खोजेको होइन नि त, पैसामा लानु खोजेको। अब घरतिर सब्जीहरू ल्याउनु भन्नुभएको थियो र अनि सब्जी लैजाऊँ भनेको त त्यस्तो पो अरे, तपाईँहरूले जे जे भन्यो त्यही त्यही हुन्छ अरे क्या। अनि ठिकै छ पैसा भए पैसा भन्दै पनि चल्दिएको चल्दिएको। अब त्यसरी त जस्तो छानी छानी पाइहाल्छ नि पैसा भएपछि त। अनि किन यहाँदेखि लानु, त्यही पनि त्यस्तो सन्क्यो क्या, मिठो राम्ररी होइन, यस्तो यस्तरी नै बेच्छौँ हामी, घाटा लाग्छ भन्दा त हामी पनि त बुझ्छौँ, त्यस्तो हो क्या। अनि मैले चाहिँ भनेको अब हामी चाहिँ चुरी भन्ज्याङ पुग्न आँट्यौँ, भाइहरू आउँदैछन् पछाडि सबैजना, मजा आयो।
हजुर
कस्तो राम्रो सुहाएको मेरो चस्मा।
राम्रो त
दाइ, मान्छे राम्रो हुनुपर्छ, चस्मा होइन क्या, बुझ्नुभयो?
मेरो चस्मा लाएर ढाकिदिन्छ अरे यहाँ।
त्यही भएर बिहे गर भनेको छिटो।
पानी खाने ठाउँ यहाँ चाहिँ अर्ग्यानिक
अर्ग्यानिक चाहिँ पूजा पो हेरेर खानु।
जुका उयो उहाँ गुटुक गुटुक खाँदा भइहाल्यो त, किन माथिबाट खाएको तिमीहरूले चाहिँ?
यहाँ त उसमा नि पलाइरहेको छ अलिकति पानी।
हिँड न।
घरमा त मात्दिनँ अरे।
सब अजिले हो, टक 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 टक।
यो घर हो त भन्नु नि, घरमा कहिले भाँडा नमाजेकोहरूले पनि यहाँ माझेको छन् जस्तै।
सोचे तँ कसलाई भनेको, कसलाई भनेको?
होइन, म त सबै काम गर्छु नि। त्यो बाटो खन्दाखेरि पहिरो गएको थियो नि त, त्यही भएर जेसिबी नै पुरेछ। Thank God, धन्न मान्छेलाई चाहिँ केही भएन छ। यहाँ एकदम भिड छ नि त, अनि हामीलाई पनि यहाँबाट नजानु यताबाट जानु भनेर सजेस्ट गरेर हामी चाहिँ फेरि फर्किँदैछौँ। डेन्जर भएछ यहाँ चाहिँ पहिरो गएर।
हिजो त थिएन नि दाइ, होइन?
हिजो थिएन नि, हामी यही बाटो आएको, हिजो यस्तो थिएन।
अब माथि पुग्ने हो कि
अनि माथि कताबाट सर्टकट बाटो छ अरे, अनि जानुपर्ने भयो अरे। जाउँ अब, जानु होला नि। एकदमै बादल लागिरहेछ, ए ढुसे लागिरहेछ। फेरि हामी एकपल्ट घुम्ने पर्ने भयो।
दाइको भ्लगमा फेरि पनि मलाई के स्वागत हो कि,
स्वागत छ ल, के भन्नु छ आजको बारेमा?
मलाई एकदमै खुसी लाग्यो दाइ तपाईँहरूसँग है। यो मुभमेन्ट फेरि आउँछ आउँदैन होइन।
आउँदैन नि यस्तो त, कहाँ आउँछ नि, समयले कहिले पर्खिँदैन।
अब
अब आउला तर डिफ्रेन्ट टाइपको आउला।
त्यही त, मलाई हरेक कुरा तपाईँले क्याप्चर गरिरहनु भएको छ, त्यसमा खुसी लाग्छ होइन। यो अब हाम्रो यसबाट पैसा कमाऊ भन्ने पनि छैन होइन, चलोस् नचलोस्, तर यतिकै तपाईँले एउटा गर्नुभयो त्यसमा खुसी लाग्छ दाइ।
मेमोरी क्रिएट हो।
किनभने होइन भविष्यमा यो कुराहरू एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन्छ क्या, यो पलहरू हेर्दाखेरि होइन।
हो नि, पछि आफूले ए हामी त यस्तो पो गरेको थियौँ।
यो मुभमेन्टहरू यस्तो दुःख सुख होइन सबै आउँदैन नि दाइ।
हो नि,
अब यो सकिन्छ क्या,
हो नि, कहिले समयले पर्खिँदैन, यो समय कहिले आउँदैन क्या।
आउँदैन दाइ। ए दाइ, भोलिको दिनमा तपाईँ कहाँ पुग्नुहुन्छ, म कहाँ पुग्छु होइन।
आउला तर कोही कता कोही कता।
कहीँ नपुगे पनि तर यस्तो सिचुएसन आउला भनेछ नि त।
यस्तो सिचुएसन सेम यो आउँदैन क्या।
भोलि तपाईँ व्यवहारिकता हुनुहुन्छ होइन, तपाईँ पनि व्यवहारमा फस्नुहुन्छ, म पनि फस्छु, यतिको उयो हुँदै हुँदैन नि।
हो नि।
त्यही भन्न चाहन्छु। जस रमाइलो छ,
ए ल हो नि। भाइहरू चाहिँ उहाँ पुगिसके, हाम्रो साथीभाइहरू।
अलिकति दुःख पनि छ होइन दाइ। यस्तो अब हाम्रै अब जसको पनि यो नष्ट भयो होइन, आफ्नै दाजुभाइ होला, नेपाली दाजुभाइ, यो एकदमै दुःख लाग्छ क्या।
हो नि।
यो बाटोलाई चाहिँ एकदमै प्राथमिकता दिएर होइन, कमसेकम बाटो चाहिँ राम्रो भयो भने यहाँनिर पर्यटकको चाहिँ के हो खाँचो हुँदैन क्या।
गहिरो हुन्छ।
मेन बेस्ट भनेको अहिले धरानको नजिक या अरू ठाउँको पनि नजिक सबैभन्दा हाइकिङको लागि होइन, यहाँ अब एकदमै राम्रो ठाउँ छ नि त यो, हो कि भन्नु त। एकदमै पिसफुल प्लेसमा चाहिँ माथि मात्रै बजेट नभएर यो कमसेकम बाटो चाहिँ एकदमै अलिकति बाटोको लागि चाहिँ फोकस गर्नु पऱ्यो क्या। किनभने यत्रो यो पहिरोहरू हेर्नु न, आमामा होइन, पहिरोलाई त रोक्न सकिँदैन र कुन पाराले चाहिँ यसलाई उयो डिजाइन गर्ने यो बाटोलाई होइन, किनभने त्यस्तो सिन्धुलीहरूको त्यस्तो बाटोहरू त कस्तो बनाएछ भन्नु न।
अन्त हो नि,
यसलाई चाहिँ प्राथमिकता दियो भने है मान्छे साइक्लिङ गर्दै आउँछ नि होइन दाइ, एउटा मजै फिल अर्को छ नि त यो ठाउँमा आउनुको लागि।
हो नि। गर्ने अरे हाम्रो किरण भाइको सिग्नेचर है यो चाहिँ। बाटोमा छ यस्तो राम्रो ढुङ्गा। मलाई चाहिँ एकदम अनेस्टली भन्दा एकदम राम्रो लाग्यो, रमाइलो भयो। अब अरूहरूलाई म सोध्छु अनेस्ट रिभ्यूको लागि। लु
अनेस्ट रिभ्यू उसले मात्रै दिन सक्छ सोही दाइ।
ल भन त, अनेस्ट रिभ्यू कस्तो लाग्यो के आज हाम्रो ट्रिपको बारेमा, हाइकिङको बारेमा?
आज होइन यो हाइकिङको कस्तो लाग्यो तिमीलाई?
मलाई त मजै लाग्यो,
एकदम मजा छ।
मजै
बब्बर मजा नि हो।
फेरि फेरि हाम्रो नेतृत्वमा हुन्छ नि यो।
ओभर मजा।
अब त्यो भइहाल्छ नि त्यो त।
अनि अरू लुक सोध त को कोलाई
रितेश भाइ
मलाई त यस्तो दामी मजा
कस्तो लाग्यो?
बेस्ट
आएको छ नि,
अनेस्ट है, अनेस्ट।
फ्रम तेह्रथुम my brother, कस्तो छ?
तेरो
एकदम दामी लाग्यो दाइ हिँड्ने चाहिँ।
This is my innocent boy, sweet boy, के छ?
ठिक छ, बबाल छ बबाल।
जिमर बोय कस्तो भयो? यहाँ
राम्रो लाग्यो।
म चाहिँ मलाई चाहिँ एकदम गुड एन्ड
हेर्दा हेर्दा
हेर्दा के अरे?
फिट एन्ड fine है, सबै एकदम रमाइलो लाग्यो मलाई
यहाँ सुन्नु न,
हेर्दा के अरे?
चाहिँ।
हेर्दा एकदमै सोझो, धेरै नबोल्ने होइन, दायाँ बायाँ पनि सुन्नु चाहिँ सुनेको छुइनँ।
तर भित्र के?
यो मान्छे अलिक भित्रबाट सोरुम खोल्दैछ अरे। कस्तो लाग्यो तिमीलाई?
एकदम ठिक।
रमाइलो लाग्यो। यहाँ
बाजा पानी भयो।
यो भाइ पनि अलिकति अब उयो भइसक्यो होइन, जवान भइसक्यो, जवानीलाई अलिक काबु गर्न सक्दैन, घरिघरि फेसबुकतिर रिभिलहरू दिए। कस्तो लाग्यो तिमीलाई?
मलाई चाहिँ ठिकै लाग्यो। नराम्रो भनेको चाहिँ अब पानी परिदियो त्यो राति बस्ने ठाउँ बेलामा होइन, जुकाहरू बेसी
त्यो पनि यस्तो हो नि त, त्यस्तो हामीले कहिले पनि
होइन भाइ, तिमीले त्यो भन्दा रमाइलो भयो
भयो, तर रमाइलो चाहिँ रमाइलो त रमाइलो भयो।
एडभेन्चर भयो भन न, एडभेन्चर।
पानी पर्यो, कसले चाहिँ घर मिलायो त बस्ने ठाउँ?
तपाईँले नै होइन त्यतिको
ए
बस्ने ठाउँ कसले मिलायो?
नाम आफ्नै निकालिदिनु।
ल
यो छाताको
कहाँ गयो
भयो होइन।
छायामा यो सूर्य भर्खर।
अर्को?
ल अनि यस्तो भयो।
समीर भाइ
अब म चाहिँ भन्दाखेरि चाहिँ मलाई पनि अनेस्टली भन्दा अब्बर रमाइलो लाग्यो।
होइन,
अनि पानी पऱ्यो राति त एकछिन त पानी पऱ्यो, तर त्यो भनेको हामीले नयाँ नयाँ कुराको एक्सप्लोर अनि एक्सपिरियन्स लिन त पाइयो नि त। अनि अब घरमै बसेको भए त त्यस्तो हुँदैन थियो। त्यो हो क्या जिन्दगीमा, लाइफमा भनेको नयाँ नयाँ कुराको एक्सप्लोर गर्न पाइने हो। अब परेवाको मुटु बोकेर त हुँदैन, दह्रो पार्नु पऱ्यो होइन भाइ, कि होइन?
हो दाइ हो।
यस। ल हामी चाहिँ यहाँ पौडी खेल्थ्यौँ भनेको ओभर ओभर गर्मी भयो नि त। अनि यहाँ गाविसदेखि तेर्सो पौडी ठुलो छ अरे, रमाइलो छ अरे। अनि पौडी खेल्नु भनेर गएको, पौडी नै भेटिनौँ, जाँदैछौँ। हामी चाहिँ अब पौडी पनि खेल्यौँ, मजा भयो। अब घर जान आँटेको त अब हेरौँ कतिखेर। यहाँ चाहिँ केटाहरूले जाँड खाँदैछन्, जाँड खाने अरे।
ल यता अगाडि हो। ल
कता चियर्स।
जय माहिष्मती की जय, भद्रकाली जय, शम्भु शिव।
चटपटीसँग खानु भनेर चटपटी एकपल्ट त खाइसक्यौँ, फेरि अर्को मगाउँदैछौँ।
होइन नि भाइ, शिव बिचरा पार्वतीले छोडेर जाँदा शिवजी पागल भयो, झ्याप भएर नाचेको देखेको छैन, डमरू बजाउँदै राई भाषामा के भन्यो कि।
कस्तो छ जाँड, गुलियो छ कि छैन?
ठिक छ। मातौला है मातौला।
खाबाई भन्छ हौ
ह्याङमा चाहिँ केलाई?
रक्सीलाई जाँडलाई खाबाई भन्छ।
ए ए ल ल, चटपटे पनि आयो।
खामेलो।
सुनिल दाइ खोइ।
कस्तो छ चटपटे अहिलेको चाहिँ? अघि पनि एक लट त खाएर मिठो लागेर फेरि मगाएको
लेटेस्ट भर्जन पिरो आएछ।
हो, मलाई घाटा लाग्छ। हामी चाहिँ ट्र्याक्टरमा जाँदैछौँ है, ट्र्याक्टरमा। ओ my God, हल्लायो। पछाडि त हल्लाउँदो रहेछ है धेर। हामी चाहिँ फर्क्यौँ, अहिले चाहिँ 3 बजिसकेको छ। अनि हामी चाहिँ जस बेलुका चाहिँ घर पुग्छौँ होला। अनि चिल भएर एकदम रमाइलो यस्तो अब चटपटे सटपटे खायौँ, रमाइलो भयो। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आउने भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दछु। Thank you for watching, bye.